गेट रेडी र बी रेडीमा फरक के छ भन्दाखेरि हामीले गेट रेडी चाहिँ बिगिनिङ अर इनिसिएटिङ एन एक्सनमा प्रयोग गर्छौँ। त्यसै गरी बी रेडी चाहिँ being prepared or in a state of रेडीनेसमा प्रयोग गर्छौँ क्या। गेट रेडीको प्रयोग चाहिँ हामीले क्रियाकलाप सुरु गर्नु वा थालनी गर्नमा चाहिँ हामीले प्रयोग गर्छौँ भने बी रेडी भन्ने चाहिँ तयारी अवस्थामा हुनु वा तयार भएको अवस्थामा चाहिँ हामीले प्रयोग गर्छौँ क्या यो दुईटा शब्दलाई। जस्तै गेट रेडीको इक्जाम्पल हेर्ने हो भने "Get ready to welcome the guest, they will arrive in an hour." "Get ready to welcome the guest, they will arrive in an hour" मतलब चाहिँ पाहुनालाई स्वागत गर्न तयार हो, उनीहरू एक घन्टामा आइपुग्नेछन्। मतलब चाहिँ के भनेको भन्दा स्वागत गर्नको लागि के के प्रिपेरेसन गर्नुपर्ने हो तयार गर होइन, फुलमाला तयार गर, स्वागत गर्न को को हो ढोकामा बस्ने त्यो सम्पूर्ण कुरा एक घन्टामा तयार गर भन्ने अर्थ दिन्छ भने बी रेडीले चाहिँ "Be ready to welcome the guest, they will arrive any moment now" मतलब चाहिँ पाहुनाहरूलाई स्वागत गर्न तयार हो, उनीहरू कुनै पनि क्षण आइपुग्न सक्छन्, कुनै पनि समय आउन सक्छन्। मतलब चाहिँ फुलमाला हातमा लिएर रेडी भएर ढोकामा बस्दा भयो भन्ने अवस्था जनाउँछ क्या। आफ्टर the preparation is complete मतलब चाहिँ सबै प्रिपेरेसन चाहिँ होइन कम्प्लिट गरेर तयारी अवस्थामा बस्ने फेजलाई जनाउँछ क्या बी रेडी भन्यो भने। जस्तै कि मैले तपाईँलाई चाहिँ गेट रेडी है ल मेरो भिडियो आयो गेट रेडी भन्यो भने चाहिँ यसले के जनाउँछ भन्दाखेरि तपाईँ भिडियो हेर्नको लागि तयार हुनुहोस्, कतै केही गरिरहनु भएको छ भने सबै छोडछाड गरेर एकदमै कम्फर्टेबल रूपमा चाहिँ भिडियो हेर्नको लागि तयार गर्नुहोस् भन्न खोजिएको बुझिन्छ भने बी रेडी भनेको चाहिँ सबै कुरा पहिल्यै तयार गरिसकेर होइन कापी कलम हातमा लिएर बस्नु, तयार हुनु लेख्नको लागि भन्ने अवस्थामा प्रयोग गर्न सक्छौँ क्या है। यो दुईवटा बिच चाहिँ यही हो भिन्नता, यति मात्र छ है यसको भिन्नता, यही हो दुईटामा स्लाइटली डिफ्रेन्ट भनेकै यही हो। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.